हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवा भन्छन् सरकारलाई परमादेश र जनादेश दुवै प्राप्त छ, एमसीसी नेपालको हितमा छ। गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा विप्लव नेतृत्वको नेकपासँगको वार्ता सकारात्मक, अब के होला? एकाएक माओवादी केन्द्रभित्र मच्चियो भाँडभैलो, मन्त्री बन्न नपाएका नेताहरूले प्रचण्डलाई दिए पार्टी छोड्ने चेतावनी। कोमल ओली लगायत 4 नेतालाई एमालेको केन्द्रीय सदस्य बन्ने ढोका बन्द। आउँदो वैशाखमा निर्वाचन गर्ने तयारीमा प्रधानमन्त्री देउवा, प्रचण्ड र नेपाल भने असहमत। दशैं सकिए लगतै प्रधानमन्त्री देउवाको यति ठूलो घोषणा, एमसीसी पास भएरै छाड्छ, कुनै पनि शक्तिले रोक्न सक्दैन। गृहमन्त्रीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता, अर्को बैठकमा सहमति कार्यान्वयन टुङ्गाउने गरी दुवै पक्षले गृह कार्य गर्ने। बेमौसमी बाढी पहिरोले मच्चायो वितण्डा, 22 जनाको मृत्यु, 28 जना बेपत्ता। र एकाएक आयो यस्तो खबर, केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच एमसीसी पास गर्ने सम्झौता कुनै पनि शक्तिले रोक्न नसक्ने केपी ओलीको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। आइतबारदेखि लगातार परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी देशभर 22 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरी बुधबार बिहानसम्म 22 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलका अनुसार धनकुटा र हुम्लामा 6 6, पाँचथरमा 3 र इलाम 2 जनाको बाढी पहिरोमा परी मृत्यु भएको छ। बाढीले बढी क्षति सुदूरपश्चिम प्रदेशमा गरे पनि टेलिफोन र मोबाइल फोन सेवा अवरुद्ध हुँदा एकिन विवरण प्राप्त भइ नसकेको पोखरेलले बताएका छन्। प्राप्त विवरण भन्दा पनि बढीको पहिरो र बाढीका कारण मृत्यु भएको हुन सक्ने उनले अनुमान गरेका छन्। प्रदेश एकमा पनि विद्युत सेवा अवरुद्ध हुँदा सञ्चार सेवा निकै प्रभावित बनेको छ। अविरल वर्षाका कारण सुनसरीको दुहबी स्थित सबस्टेसन डुबानमा परेको छ, जसका कारण मंगलबार साँझबाट मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, सखुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा विद्युत आपूर्ति बन्द भएको छ। सबस्टेसन डुबानमा परेपछि अहिले त्यहाँबाट विद्युत आपूर्ति हुने लाइन काटिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको हो। नेपालबाट मनसुन बाहिरिए पनि भारतको बिहार र उत्तर प्रदेश आसपास रहेका न्यून चापीय प्रणालीहरू र पश्चिम वायु प्रणालीको संयुक्त प्रभाव नेपालमा केही दिनदेखि मौसम बदली भई वर्षा भइरहेको हो। दर्शकबिन त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट रहेकी नेत्री कोमल ओलीलाई एमाले केन्द्रीय सदस्य बन्ने ढोका बन्द भएको छ। एमाले नयाँ विधानमा महाधिवेशन प्रतिनिधि र केन्द्रीय सदस्य बन्ने योग्यता तोकेपछि ओली आगामी दशौं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेद्वार नै बन्न नपाउने गरी ढोका बन्द भएको हो। एमालेको विधान अनुसार एमाले महाधिवेशन प्रतिनिधि बन्न पार्टी सदस्य भएको 10 वर्ष हुनुपर्नेछ भने महिलाको हकमा 7 वर्ष कायम रहेको छ। यी दुवै योग्यता ओलीको हकमा नपुग्ने देखिएको छ। ओली 2074 सालमा राप्रपा छोडेर नेकपा एमालेमा प्रवेश गरेकी हुन्। ओली राप्रपाको एकता महाधिवेशनमा अत्याधिक मत ल्याएर केन्द्रीय सदस्य निर्वाचित भएकी थिइन्। विधानको नयाँ व्यवस्थाले ओलीसँगै जसपाबाट एमाले प्रवेश गरेका शिवजी यादव र राजकुमार लेखी तथा पूर्व सभामुख उपसभामुख गङ्गा यादव पनि एमालेको केन्द्रीय सदस्य बन्न नपाउने भएका छन्। तर पार्टी एकताका क्रममा एमाले प्रवेश गरेका अन्य नेताहरूलाई भने पूर्ववत पार्टीको इतिहासलाई कायम गरिने भएकाले उनीहरू एमाले केन्द्रीय सदस्य बन्नबाट रोकिने छैनन्। उदाहरणका लागि माओवादीबाट आएका रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझीलाई केन्द्रीय सदस्य बन्न विधानले छेक्ने छैन। एमाले नेता अग्नि खरेल पार्टी विधानमा यस्तो व्यवस्था राख्नु स्वाभाविक भएको बताएका छन्। एमाले जस्तो ठूलो पार्टीको केन्द्रीय सदस्य बन्न 10 वर्षको मापदण्ड राखिनु सामान्य कुरा हो, खरेलको भनाइ छ। गत भदौ 15 देखि 17 गतेसम्म सम्पन्न विधान महाधिवेशनले विधान संशोधन गर्दै भर्खर सार्वजनिक गरेको नयाँ विधानमा एमाले महाधिवेशनमा प्रतिनिधि बन्न कम्तीमा 10 वर्ष पार्टी सदस्य भएको योग्यता भएको हुनुपर्ने व्यवस्था गरिएको छ।
संशोधित विधानको धारा 63 को यस्तो व्यवस्था रहेको छ, तर धारा 63 को उपधारा 1 मै महिला, दलित, श्रमिक, अल्पसंख्यक, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिको हकमा 7 वर्ष पार्टी सदस्य भए पुग्ने व्यवस्था राखिएको छ। त्यसैगरी एमालेको केन्द्रीय कमिटिको पदाधिकारी र स्थायी कमिटी सदस्यको उम्मेद्वार हुन केन्द्रीय कमिटिको सदस्य भएर एक कार्यकाल काम गरेको हुनुपर्ने व्यवस्था पनि गरेको छ। नेकपा एमाले केन्द्रीय कमिटी सदस्य उम्मेद्वार हुने मापदण्ड पनि एमाले विधानमै तोकेको छ। यसका लागि कम्तीमा 10 वर्ष पार्टी सदस्य भएर केन्द्रीय कमिटी वा केन्द्रीय निकायको सदस्य भएपछि मात्रै उम्मेद्वार बन्न पाउनेछन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई सर्वोच्च अदालतको परमादेश र जनादेश दुवै प्राप्त भएको बताएका छन्। गोरखापत्र दैनिकलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले भनेका छन्, वर्तमान सरकारलाई परमादेश र जनादेश दुवै प्राप्त भएको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारलाई परमादेशबाट बनेको सरकार भनेर आलोचना गर्दै आइरहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै विपक्षी गठबन्धनको तर्फबाट नयाँ सरकारमा दावी प्रस्तुत गरेका देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेपछि ओलीले सरकार छाड्नु परेको थियो। त्यति बेलादेखि नै एमाले वर्तमान सरकारलाई जनादेश प्राप्त नभएको र यो परमादेशबाट बनेको भन्दै आएको छ। गोरखापत्रको एक प्रश्नमा देउवाले भनेका छन्, सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर मलाई प्रधानमन्त्री बनाउन परमादेश दिएको हो। यो सरकार परमादेशका साथै जनादेशबाट बनेको हो। मेरो नेतृत्वको सरकारलाई विश्वासको मत दिँदा 165 सांसदको समर्थन प्राप्त भएको छ। सरकारलाई राम्रो बहुमत प्राप्त छ। त्यसैले यो सरकार परमादेशको मात्र नभई जनादेश प्राप्त सरकार पनि हो। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी मुलुकको हितमा भएको भन्दै देउवाले यसमा विवाद गर्न आवश्यक नरहेको समेत बताएका छन्। एमसीसी अमेरिकाले दिएको विकास अनुदानको अनुदान भएको बताउँदै देउवाले भनेका छन्, एमसीसी नेपाललाई दिएको ग्रान्ट हो, ब्याजमा होइन, यो ऋण होइन, अनुदान हो। केही तत्त्व छन् नेपालमा, तिनले एमसीसीको नाममा बखेडा गर्न खोजेका छन्। त्यसैले एमसीसी विशुद्ध नेपालको हितमा भएको उनले दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी सत्ता बाहिर रहेको नेकपा एमाले र सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र महाधिवेशनमा केन्द्रित हुन थालेका छन्। दुवै पार्टीले आगामी महाधिवेशनका लागि ओडा, गाउँ, टोल, नगर र जिल्ला अधिवेशनको कार्यतालिका सार्वजनिक गरेका छन्। दशैं सकिएसँगै यी दुई पार्टीले सङ्गठन विस्तार र महाधिवेशन केन्द्रित कार्यक्रम तय गरेका हुन्। एमाले देशभरका सबै ओडामा एकसाथ अधिवेशन आयोजना गर्ने सो दलका कार्यालय सचिव शेरबहादुर तामाङले बताएका छन्। यसका लागि सबै जिल्ला कमिटिका बैठक बस्ने भएका छन्। कार्तिक 2 देखि 4 गतेसम्म जिल्ला कमिटिका बैठक बसेर 6 गते हुने ओडा अधिवेशनमा जिल्लाबाट प्रतिनिधि खटाउन लागि छ। मङ्सिरमा हुने महाधिवेशन अगाडि एमाले ओडा, स्थानीय तह, जिल्ला र प्रदेशका अधिवेशन सम्पन्न गर्ने भएको छ। कार्तिक 9 गते देशभरका 753 स्थानीय तहमा अधिवेशन हुने एमाले जनाएको छ। अधिवेशन तथा नेतृत्व चयन विधिबारे केन्द्रबाट मापदण्ड पठाइने तामाङले जानकारी दिएका छन्। ओडा र स्थानीय तहको अधिवेशनका लागि केही मापदण्ड केन्द्रबाट जान्छ, बाँकी जिल्ला कमिटिले विधान अनुसार निर्णय गर्छ, उनले भनेका छन्। तामाङका अनुसार एमाले गाउँ र नगरपछि जिल्ला अधिवेशन पनि गर्ने भएको छ। एमाले केन्द्रीय कार्यालयले बढीमा 500 ओडालाई जुममा जोडेर अध्यक्ष केपी शर्मा ओलीले एकैपटक भर्चुअल रूपमा ओडा अधिवेशनको उद्घाटन तथा शुभकामना सन्देश दिने गरी तयारी गरेको छ। एमालेको विधान अनुसार ओडा कमिटी सबैभन्दा तल्लो तहको कार्यकारी निकाय हो। त्यसभन्दा तल प्रारम्भिक कमिटीहरू रहे पनि कार्यकारी काम ओडा कमिटीबाट हुन्छ। दर्शकबिन, त्यसैगरी सरकार र नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच विगतका सहमति कार्यान्वयन गर्ने सम्बन्धमा वार्ता भएको छ। यसअघि ओली सरकारले खुला राजनीतिमा ल्याउन उक्त समूहसँग सहमति गरेको थियो, तर कार्यान्वयन नभएपछि फेरि देउवा सरकारका प्रतिनिधि र विप्लव समूहबीच वार्ता भएको हो। गृहमन्त्री बालकृष्ण खाँडको पहलमा मंगलबार गृह मन्त्रालयमा वार्ता भएको हो। वार्तामा मुख्य गरी दुई विषयमा छलफल भएको गृह सचिव टेकनारायण पाण्डेलाई उद्धृत गर्दै गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। पाण्डेका अनुसार विप्लवका कार्यकर्ता विरुद्ध मुद्दाको अवस्थाको बारेमा दुवै पक्षबाट विगतमा पेश भएको सूचीमा पछिल्लो समयसम्म भएको प्रगतिको अन्तिम सूची तयार गर्ने विषयमा दुवै पक्ष सहमत भएका छन्। त्यसै गरी तयार भएको अन्तिम सूचीका आधारमा बाँकी रहेका मुद्दालाई किनारा लगाउन र बन्दीहरूलाई रिहाई गर्न कसरी सकिन्छ त्यसको प्रशासनिक, कानुनी र प्रारम्भिक निकास निकाल्ने गरी अर्को बैठक बस्ने कुरामा पनि सहमति भएको सचिव पाण्डेले बताएका छन्। वार्तामा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडसहित महान्यायाधीश वक्ता खम्बबहादुर खाती, गृह सचिव पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र गृह मन्त्रालयका कानुन सचिव सहसचिव कमल खत्री सहभागी भएका थिए। नेपालको तर्फबाट पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहभागी भएका हुन्।